कनकधारा स्तोत्रम्। यो स्तोत्र श्रद्धा र विश्वासका साथमा यसको पाठ अनुष्ठान गर्नाले ऋण मुक्ति, व्यापार वृद्धि, लक्ष्मी प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। भनिन्छ आचार्य शंकरले यस पाठको गरेर सुवर्ण सुनको वर्षा समेत गराउनु भएको थियो। कनकधारा स्तोत्रम सिद्ध स्तोत्र हो र यहाँहरू सबैले कनकधारा स्तोत्र नित्य पाठ गर्नाले 108 चोटि यस महामन्त्रको श्रवण गरे पछाडि 40 दिनसम्म त्यस पछाडि यसको सकारात्मक ऊर्जाहरू हाम्रो जीवनमा प्राप्त हुँदै जानेछ। धेरै ऋण लागेर, कष्ट भएर, विपत्ति भएर, भयक्रान्त भएको बेलामा यस पाठ यसको अनुष्ठान गर्नाले महालक्ष्मीको कृपा अवश्य रहनेछ। आउनुहोस्, यस महामन्त्र कनकधारा स्तोत्रलाई शुद्ध उच्चारण गरेर हामी वाचन गर्दैछौँ। स्क्रिनमा शब्दहरू पनि छन्। आफै पनि यसको अनुष्ठान गर्दै यसलाई श्रवण गर्न थाल्नुभयो भने सकारात्मक ऊर्जा, लक्ष्मी वृद्धि, व्यापार वृद्धि, ऋण मुक्ति हुँदै जानेछ। आउनुहोस् श्रवण गरौँ कनकधारा स्तोत्रम, आद्य जगद्गुरु शंकराचार्यले रचना गर्नुभएको। श्री कनकधारा स्तोत्रम। अङ्गं हरे पुलकभूषणमाश्रयन्ति भृङ्गाङ्गनेव मुकुलाभरणं तमालम् अङ्गीकृताखिल विभूतिरपाङ्गलीला माङ्गल्यदास्तु मम मङ्गलदेवताया। मुग्धा मुहुर्विदधति वदने मुरारे प्रेमत्रपा प्रणिहितानि गतागतानि। मालादृशोर्मधुकरीव महोत्पलेया सा मे श्रियं दिशतु सागरशम्भवाया। विश्वामरेन्द्रपदबिभ्रमदानदक्ष मानन्दहेतुरधिकं मुरभिद्दिशोऽपि। ईसन्निषीदतु मयि क्षणमीक्षणार्ध मिन्दीवरोत्तरसहोदरमिन्दिराया। आमीलिताक्षमधिगम्य मुदा मुकुन्द मानन्दकन्दमनिमेषमनङ्गतन्त्रम्। आकेकरस्थितकनीनिकपक्ष्मनेत्रं भूत्वै भवेन्मम भुजङ्गशयाङ्गनाय। बाह्यान्तरे मधुजितश्रितकौस्तुभेया हारावलीव हरिनीलमयी विभाति। कामप्रदा भगवतोऽपि कटाक्षमाला कल्याण्यमा वहतु मे कमलालयाय। कालाम्बुदालिलसितो रसिकैटभारे धाराधरे स्फुरति या तडिदङ्गनेव। मातुः समस्त जगतां महनीयमूर्तिर्भद्राणि मे दिशतु भार्गवनन्दनाय। प्राप्तं पदं प्रथमतः किल यत्प्रभावान् माङ्गल्यभाजि मधुमाथिनि मन्मथेन। मय्यापते तदिह मन्थरमीक्षणार्धं मन्दालसं च मकरा लयकन्यकाया। दद्याद्ययानुपवनो द्रविणाम्बुधारा मस्मन्न किञ्चन विहङ्गशिशोऽभिसन्ने। दुष्कर्म कर्ममपनीय चिराय दूरं नारायण प्रणयिनी नयनाम्बुवाह। इष्टा विशिष्टमतयोऽपि यया दयार्द्र दृष्टा त्रिविष्टपदं सुलभं लभन्ते। दृष्टिप्रहृष्टकमलोत्तरदीप्तिरिष्टां पुष्टिं कृशिष्ट मम पुष्करविष्टराया। गिर्दे वदेति गरुडध्वजसुन्दरीति शाकम्भरीति शशिशेखरवल्लभेति। सृष्टिस्थितिप्रलयकेलिषु संस्थितायै तस्यै नमस्त्रिभुवनैकगुरोस्तरुण्यै। श्रुत्यै नमोऽस्तु शुभकर्मफलप्रसूत्यै रत्ते नमोस्तु रमणीय गुणार्णवायै, शक्त्यै नमोस्तु शतपत्रनिकेतनायै, पुष्ट्यै नमोस्तु पुरुषोत्तम वल्लभायै, नमोस्तु नालीकनिभाननायै, नमोस्तु दुग्धो दधिजन्मभूत्यै, नमोस्तु सोमामृतसोदरायै, नमोस्तु नारायण वल्लभायै। सम्पत्कराणि सकलेन्द्रियनन्दनानि साम्राज्यदान विभवानि सरोरुहाक्षी, तद्वन्दनानि दुरिताहरणोद्यतानि मामेव मातरनिशं कलयन्तु मान्ये। यत्कटाक्षसमुपासनाविधि सेवकस्य सकलार्थसम्पदः सन्तन्नोति वचनाङ्गमानसैस्त्वां मुरारी हृदयेश्वरीं भजे। सरसिजनलये सरोजहस्ते धवलतमां सुखगन्धमाल्यशोभे भगवती हरिवल्लभे मनोज्ञे त्रिभुवनभूतकरी प्रसीद मह्यम्। दिग्धस्तिवि कनककुम्भमुखावसृष्ट स्वरवाहिनी विमलचारु जलप्लुताङ्गीं प्रातर्नमामि जगतां जननीमशेष लोकाधिनाथ गृहिणीममृताब्धिपुत्रीं। कमले कमलाक्षवल्लभे त्वं करुणापूरतरङ्गितैरपाङ्गै अवलोकय मामकिञ्चनानां प्रथमं पात्रमकृतिमिमं दयाया। स्तुवन्ति ये स्तुतिभिरन्मुभिरन्वहं त्रयमयीं त्रिभुवनमातरं रमां। गुणाधिका गुरुतरभाग्यभागिनो भवन्ति ते भुवि भूतभावितासाया। श्री भगवत्पादशंकर विरचितं कनकधारा स्तोत्रं सम्पूर्णम्। आद्य जगद्गुरु शंकराचार्यले रचना गर्नुभएको कनकधारा स्ताेत्र पूरा भएको छ।